साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूलाई बसन्ता घिमिरे युट्युव च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै र सबैजना साथीहरूले भिडियोमा लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतिर। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, देहायका मध्ये कसले कक्षा 6 देखि 7 लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो भनेर सोधिएको छ। भने अप्सनहरू रहेका छन् क राष्ट्रिय शिक्षा आयोग 2049, ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, ग सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, घ पाठ्यक्रम कार्यान्वयन योजना 2038। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन घ पाठ्यक्रम कार्यान्वयन योजना 2038 हो। पाठ्यक्रम कार्यान्वयन योजना 2038 ले कक्षा 6 र 7 लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्दछ? साथीहरू, आधुनिक फाइलिङ प्रणाली अन्तर्गत है त अप्सनहरू रहेका छन् क खोपे फाइलिङ, ख ठाडो फाइलिङ, ग सिमिल फाइलिङ, घ तार फाइलिङ। कुन होला त साथीहरू? यहाँहरूले गेस गरिसक्नु भएको छ र प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख ठाडो फाइलिङ। प्रश्न नम्बर 3, माइक्रोसफ्ट विन्डोजको डिफल्ट वर्ड प्रोसेसर कुन हो भनेर सोधेको छ। यसका अप्सनहरू रहेका छन् क एमएस पेन्ट, ख एमएस वर्ड, ग नोटप्याड, घ वर्डप्याड। यसको सही उत्तर के होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन घ वर्डप्याड। साथीहरू, त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म विद्यालय शिक्षामा छात्रवृत्ति पाउने विद्यार्थीहरूको प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ है? कति पुर्याउने लक्ष्य लिएको छ? यसका अप्सनहरू रहेका छन् क 50, ख 42, ग 45, घ 40। कति होला त साथी? कति प्रतिशतसम्म पुर्याउने लक्ष्य लिएको छ त? यसको सही उत्तर रहेको छ अप्सन ख 42%। प्रश्न नम्बर 5 मा रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी गरियो? अप्सनहरू दिएको छ क विक्रम सम्वत 2067, ख विक्रम सम्वत 2068, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2072। साथीहरू, कहिले जारी गरियो त? यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2069। प्रश्न नम्बर 6, पुनर्बलको सम्बन्ध प्रेरणासँग समेत रहेको विचार कसले राखेका हुन्? है, पुनर्बलको सम्बन्ध प्रेरणासँग पनि छ भन्ने विचार कसले राखेका हुन् भनेको छ। र यसका अप्सनहरू रहेका छन् क बान्डुरा, ख जिन पियाजे, ग स्किनर, घ थर्नडाइक। कसले राखेका होलान् त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन क बान्डुरा। बान्डुराले पुनर्बलको सम्बन्ध प्रेरणासँग पनि छ भन्ने विचार राखेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014-15 देखि 2019-20 को मुख्य उद्देश्य कुन हो भनेको छ। यसका अप्सनहरू रहेका छन् साथीहरू क पढाइ सिप शिक्षण सिकाइमा सुधार, ख पहुँचमा सुधार गर्ने, ग पढाइका लागि अभिभावक, परिवार र समुदायको सहभागितामा वृद्धि, घ कक्षा 1 देखि 3 सम्मका सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु। के होला त साथीहरू? गेस गर्दै गर्नुहोला। हो, यहाँहरूले उत्तर मिलाइसक्नु भएको छ। उत्तर रहेको छ अप्सन घ, कक्षा 1 देखि कक्षा 3 सम्मका सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु रहेको थियो है त। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, दुईवटा तुलना योग्य परीक्षणहरू बीचको पारस्परिक सम्बन्ध डट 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 हो। अप्सनहरू रहेका छन् क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग व्यावहारिकता, घ माथिका सबै। के होला त साथीहरू? यहाँहरूले गेस गर्नुहोला। हो, यहाँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ। अप्सन ख विश्वसनीयता। दुईवटा तुलनायोग्य परीक्षाहरू बीचको पारस्परिक सम्बन्ध विश्वसनीयता हो। प्रश्न नम्बर 9, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता कति प्रतिशत रहेको छ? अप्सनहरू छन् क 74.2%, ख 84.7%, ग 88.2%, घ 85.2%। कति प्रतिशत रहेको होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ख 84.7%। 10, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2074 अनुसार अभिभावकको पहिचान नभएका बालबालिकाहरूलाई आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने जिम्मेवारी कसको हो भनेर प्रश्न सोधेको छ। यसका अप्सनहरू रहेका छन् क विद्यालयको, ख वडा समिति, ग वडा शिक्षा समिति, घ स्थानीय तह। कसको होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख वडा समितिको है त। 11, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? है, शिक्षा सम्बन्धी हकको व्यवस्था। अप्सनहरू रहेका छन् क धारा 30, ख धारा 31, ग धारा 32, घ धारा 33। साथीहरू, यहाँहरूले यस प्रश्नको उत्तर गेस गरिसक्नु भएको छ र मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख धारा 31। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? साथीहरू, राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन् त? अप्सनहरू रहेका छन् क 17 जना, ख 19 जना, ग 21 जना, घ 23 जना। ल है साथीहरू, कतिजना रहेका हुन्छन् त? यसको सही उत्तर रहेको छ अप्सन घ 23 जना, सबैभन्दा धेरै है। अप्सनहरूमध्ये सबैभन्दा धेरै अथवा 23 जना सदस्यहरू हुन्छन् केमा? राष्ट्रिय शिक्षा परिषदमा। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, 15 योजनाले प्राविधिक तथा व्यावसायिक सिप विकासमा डट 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 पहुँच विस्तार गर्ने उद्देश्य लिएको छ। अप्सनहरू रहेका छन् क समावेशी, ख समान, ग समावेशी तथा समतामूलक, घ विशेष। के होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ग समावेशी र समतामूलक अथवा 15औं योजनाले प्राविधिक तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार गर्ने उद्देश्य लिएको छ। अबको प्रश्न, प्रश्न नम्बर 14, शिक्षक सेवालाई समावेशी बनाउँदाको पदको कति प्रतिशत दलितलाई छुट्याइएको छ? दलितलाई कति प्रतिशत छुट्याइएको छ भनेको छ साथीहरू। अप्सनहरू रहेका छन् 4%, ख 5%, ग 7%, घ 9%।
यहाँहरूले यसको उत्तर गेस गरिसक्नु भएको छ र मिलाइ पनि सक्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन घ 9% है। शिक्षक सेवालाई समावेशी बनाउँदाको पदको 9% दलितलाई छुट्याइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था रहेको छ? कतिजना शिक्षक हुनुपर्ने भनेको छ है त। अप्सनहरू रहेका छन् क 10 जना, ख 9 जना, ग 8 जना, घ 11 जना। कतिजना हुनुपर्ने व्यवस्था छ त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ख 9 जना। प्रश्न नम्बर 16 मा रहेको छ, देहायका मध्ये आर्जित प्रेरक कुन हो? अप्सनहरू रहेका छन् क भोक, ख उत्सुकता, ग निद्रा, घ प्रशंसा। कुन होला त साथीहरू आर्जित प्रेरक? यसको सही उत्तर रहेको छ अप्सन घ प्रशंसा। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरेको छ? अप्सनहरू रहेका छन् क तह 3, ख तह 4, ग तह 5, घ तह 6। यसको सही उत्तर के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग तह 5। 5 तहमा विभाजन गरेको छ है त। प्रश्न नम्बर 18 मा रहेको छ, व्यक्तिले आफ्नो वातावरणमा गर्ने समायोजनको अध्ययन कसले गर्दछ? है, अप्सनहरू रहेका छन् क मनोविज्ञान, ख चेतन विज्ञान, ग मनको विज्ञान, घ आत्मविज्ञान। कसले गर्दछ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क मनोविज्ञान। व्यक्तिले आफ्नो वातावरणमा गर्ने समायोजनको अध्ययन हो मनोविज्ञानले गर्दछ है त। प्रश्न नम्बर 19 मा रहेको छ, क्षितिजीय विधिका फाइदाहरूमध्ये तलको कुन होइन भनेको छ है त। कुन होइन भनेको छ। क्षितिजीय विधिका फाइदाहरूमध्ये तलको कुन होइन? अप्सनहरू रहेका छन् क समयको बचत, ख कम खर्चिलो, ग एउटै अध्ययनकर्ताबाट पनि अध्ययन गर्न सकिने, घ विकासमा संस्कृति र वातावरणले पार्ने प्रभाव पत्ता लगाउन सकिने। कुन होला त साथीहरू? हो, अप्सन घ विकासमा संस्कृति र वातावरणले पार्ने प्रभाव पत्ता लगाउन सकिने। यो चाहिँ क्षितिजीय विधिका फाइदाहरूमध्ये पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, 3RS अन्तर्गत देहायको कुन पर्दैन भनेको छ। यसका अप्सनहरू रहेका छन् क अङ्कगणित, ख लेखाई, ग जिम्मेवारी, घ पढाइ। साथीहरू यहाँहरूले यसको उत्तर गेस गरिसक्नु भएको छ र मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग जिम्मेवारी। अबको प्रश्न, प्रश्न नम्बर 21 मा रहेको छ, विद्यालय निरीक्षणका लागि स्थापना गरिएको स्रोत केन्द्रलाई खारेज गर्ने निर्णय कहिले भएको थियो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2075 11 महिना 9 गते, ख विक्रम सम्वत 2075 11 महिना 3 गते, ग विक्रम सम्वत 2075 12 महिना 15 गते, घ विक्रम सम्वत 2075 12 महिना 27 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2075 11 महिना 30 गते है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, वृद्धिलाई शारीरिक दृष्टिमा प्रयोग गरिन्छ अथवा शारीरिक अङ्ग प्रत्यङ्गहरूको मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन वा बढोत्तरी देखाउन प्रयोग गरिन्छ भनी परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्?
भनेर दिएको छ। यसका अप्सनहरू रहेका छन् क हर्लक, ख स्किनर, ग वुडवर्थ, घ जिन पियाजे। को होलान् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क हर्लक। प्रश्न नम्बर 23, सिकाइलाई प्रभाव पार्ने संवेगात्मक तत्त्व अन्तर्गत कुन पर्दैन? अप्सनहरू रहेका छन् क अस्वस्थता र थकावट, ग बौद्धिक स्तर, ग पारिवारिक वातावरण, घ इच्छा र आवश्यकता। यसको सही उत्तर रहेको छ अप्सन घ इच्छा र आवश्यकता। सिकाइलाई प्रभाव पार्ने संवेगात्मक तत्त्व अन्तर्गत इच्छा र आवश्यकता पर्दैनन्। प्रश्न नम्बर 24 मा रहेको छ, उत्प्रेरणाका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? यहाँ क्रमहरू दिएको छ। अप्सन नम्बर क मा रहेको छ अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, ख लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण, घ व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण। यसको क्रम मिलाउनु होला है त साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण उत्प्रेरणाका तत्त्वहरूको उपयुक्त क्रम हो। अबको प्रश्न, प्रश्न नम्बर 25 मा रहेको छ, कार्यपूरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा स्किनरको प्रयोगमा मुसाले खाना पाउनका लागि के काम गर्नु पर्दथ्यो? यसका अप्सनहरू रहेका छन् साथीहरू, के गर्नु पर्थ्यो है खाना पाउनका लागि के गर्नु पर्थ्यो त? यसका अप्सनहरूमा रहेका छन् क उफ्रनु पर्थ्यो, ख लिभर थिच्नु पर्थ्यो, ग कराउनु पर्थ्यो, घ माथिका सबै। के होला त साथीहरू? एकचोटि यहाँहरूले गेस गर्नुहोला र यहाँहरूले यसको उत्तर पत्ता लगाइ पनि सक्नुभएको छ, मिलाइसक्नु भएको छ। यसको सही उत्तर के हुन सक्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख लिभरलाई थिच्नु पर्थ्यो है। त्यस्तै गरेर प्रश्न नम्बर 27 मा रहेको छ, पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? है अप्सनहरू रहेका छन् क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। यसको सही उत्तर अप्सन घ मूल्याङ्कन। पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व मूल्याङ्कन हो। 28, वार्षिक शैक्षणिक योजनामा अनिवार्य रूपमा कतिवटा अङ्गहरू हुन्छन्? ल है साथीहरू, यसका अप्सनहरू रहेका छन् क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। कतिवटा हुन्छन् त साथीहरू वार्षिक शैक्षणिक योजनामा? अप्सन ख 3वटा हुन्छन्। वार्षिक शैक्षणिक योजनामा अनिवार्य रूपमा 3वटा अङ्गहरू हुन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? है कम समयमा धेरै विषयवस्तुको ज्ञान दिने उपयोगी शिक्षण विधि भनेको छ। अप्सनहरू रहेका छन् क प्रवचन, ख प्रयोगात्मक, ग छलफल, घ समस्या समाधान। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क प्रवचन हो। प्रवचन विधिले कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन सक्छ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? है अप्सनहरू रहेका छन् क विद्यार्थीको क्षमता जाँच्न, ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, ग विद्यार्थीलाई अनुशासनमा राख्न, घ विद्यार्थी पुरस्कार वा दण्ड दिन अथवा विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। यसको सही उत्तर के होला त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख, विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। प्रश्न नम्बर 31 मा रहेको छ, बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो? है, बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको भनेको छ। अप्सनहरू रहेका छन् क आन्ध्र प्रदेश, ख बिहार, घ कलकत्ता, घ दिल्ली। कहाँबाट भएको होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन क आन्ध्र प्रदेश। है, बहुस्तर शिक्षणको सुरुवात आन्ध्र प्रदेशबाट भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन डट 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 बढी उपयोगी हुन्छ। अप्सनहरू रहेका छन् क फारम विकास, ख तालिका निर्माण, ग सूचना सूचकको निर्माण, घ तथ्याङ्कको सङ्गठन। यसका अप्सनहरू रहेका छन् र यसको सही उत्तर के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग सूचकको निर्माण। है, शैक्षिक सूचनालाई अर्थपूर्ण बनाई विश्लेषण योग्य बनाउन सूचकको निर्माण बढी उपयोगी हुन्छ। प्रश्न नम्बर 33, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो भनेको छ। अप्सनहरू रहेका छन् क पाठ्यपुस्तक, ख विशिष्टीकरण तालिका, ग शिक्षक निर्देशिका, घ पाठ्यक्रम। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख विशिष्टीकरण तालिका। परीक्षामा सबै विषयवस्तुहरूलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार विशिष्टीकरण तालिका हो। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, व्यवस्थापनका कार्यलाई योजना निर्माण, सङ्गठन गर्नु, नेतृत्व गर्नु र नियन्त्रण गर्नुका रूपमा कसले उल्लेख गरेका हुन्? अप्सनहरू रहेका छन् क जेम्स एन्ड लुन्डी, ख जर्ज आर देगो, ग हेनरी फेयोल, घ स्टेफन रबिन्स। को होलान् त? सही उत्तर रहेको छ अप्सन घ स्टेफन रबिन्स। प्रश्न नम्बर 35 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनमा विद्यालयको अभ्यास कार्य र प्रतिवेदनका लागि कति अङ्क दिने व्यवस्था छ? यसका अप्सनहरू रहेका छन् क 10 अङ्क, ख 25 अङ्क, ग 50 अङ्क, घ 15 अङ्क। कति अङ्क दिने व्यवस्था छ त साथीहरू? हो, सही उत्तर रहेको छ अप्सन क 10 अङ्क। प्रश्न नम्बर 36, निबन्धात्मक परीक्षा अन्तर्गत देखाएको कुन पर्दैन? है, निबन्धात्मक परीक्षा अन्तर्गत यहाँ दिएको मध्ये कुन पर्दैन भनेको छ। अप्सनहरू रहेका छन् क तुलना गर्ने प्रश्न, ख वर्णन गर्ने प्रश्न, ग सूची दिने प्रश्न, घ विश्लेषण गर्ने प्रश्न। कुन पर्दैन त? यसको सही उत्तर रहेको छ अप्सन ग सूची दिने प्रश्न हो। निबन्धात्मक परीक्षा अन्तर्गत सूची दिने प्रश्न पर्दैन। प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकहरूका लागि पुनर्ताजगी तालिम दिन सकिन्छ? अप्सनहरू रहेका छन् क नवप्रवेशी शिक्षकहरूलाई, ख प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई, ग अस्थायी र करार शिक्षकहरूलाई, घ प्रमाणीकरण तालिमका अवसर नपाएका शिक्षकहरूलाई। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ख, प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई है। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकलाई दिने रहेछ त पुनर्ताजगी तालिम? प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई है त। प्रश्न नम्बर 38 मा रहेको छ, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा डट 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 अवलम्बन गर्ने लक्ष्य लिएको छ। अप्सनहरू रहेका छन् क विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, ख सामान्य विषयको रूपमा, ग सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। सही उत्तर रहेको छ अप्सन घ, उपयोगी विषय र शिक्षण माध्यमको रूपमा है त। आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा उपयोगी विषय र शिक्षण माध्यमको रूपमा अवलम्बन गर्ने लक्ष्य लिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन है। यसका अप्सनहरू रहेका छन् क सामुदायिक, ख कम्पनी, ग सहकारी, घ गुठी। यसको सही उत्तर रहेको छ अप्सन ख कम्पनी। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकारमा कम्पनी पर्दैन। प्रश्न नम्बर 40 मा रहेको छ, शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत अधिकतम कति अङ्क प्रदान गरिनेछ? अप्सनहरू रहेका छन् क 4, ख 6, ग 10, घ 2। कति अङ्क प्रदान गर्ने रहेछ त साथीहरू? 10 अङ्क। अप्सन ग 10 अङ्क यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 41, बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कतिवटा छन् है? बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कतिवटा छन् भनेर सोधेको छ। अप्सनहरू रहेका छन् क 6 जिल्ला, ख 4 जिल्ला, ग 8 जिल्ला, घ 12 जिल्ला। कति जिल्ला त साथीहरू? अप्सन क 6 जिल्ला, 6 जिल्ला छन्। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ है? कुन धारामा? अप्सनहरू रहेका छन् क धारा 26, ख धारा 10, ग धारा 24, घ धारा 12। सही उत्तर रहेको छ अप्सन ख धारा 10। महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको धारा 10 मा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ है त। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, विद्यालय समुदाय सुदृढ बनाउन देखाएका मध्ये कुन कार्य गरिनु आवश्यक छ है त? विद्यालय र समुदाय को सम्बन्ध सुदृढ बनाउन भन्ने बुझ्नुपर्छ। यसका अप्सनहरू रहेका छन् क अभिभावक भेला, ख विद्यार्थीको प्रगति विवरणबारे जानकारी, ग विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने, घ शिक्षक अभिभावक सङ्घ गठन गर्ने। के गर्नुपर्छ त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालयका गतिविधिहरूमा समुदायको सार्थक सहभागिता गराउने। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, विद्यालयको आर्थिक व्यवस्थापनको अन्तर्गत कुन ठिक छ भनेर प्रश्न सोधेको छ। यसका अप्सनहरू रहेका छन् क योजना बनाउने, रकम जुटाउने, खर्च गर्ने र समीक्षा गर्ने, ख रकम जुटाउने, खर्च गर्ने र समीक्षा गर्ने, ग योजना बनाउने, खर्च गर्ने, रकम जुटाउने र समीक्षा गर्ने, घ खर्च गर्ने, रकम जुटाउने, योजना बनाउने र समीक्षा गर्ने। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क योजना बनाउने, रकम जुटाउने, खर्च गर्ने र समीक्षा गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, शिक्षकको पेशागत विकासमा अनलाइन विधि अन्तर्गत कुन पर्दैन? अप्सनहरू रहेका छन् क वेबिनारमा संलग्न भएर ज्ञानको क्षितिजलाई फराकिलो पार्ने, ख फेसबुकको प्रयोग गर्ने, ग ई नेटवर्किङ मार्फत सिकाइलाई बृहत बनाउने, घ सेमिनारमा सहभागी भएर। के होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन घ सेमिनारमा सहभागी भएर है। शिक्षकको पेशागत विकासमा अनलाइन विधि अन्तर्गत कुन पर्दैन त भन्दा सेमिनारमा सहभागी भएर भन्ने पर्दैन, अरू तीनवटा अप्सन पर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, कार्यमूलक अनुसन्धानको प्रक्रियामा आफूलाई भएको अनुभूति वा परिवर्तन हेर्ने कार्य कुन चरण अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क योजना, ख कार्य, ग अवलोकन, घ प्रतिबिम्बन। कुन चरणमा पर्दछ त साथीहरू? सही उत्तर रहेको छ अप्सन घ प्रतिबिम्बन, प्रतिबिम्बन चरण अन्तर्गत। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, a remedy for all disease is क मेडिसिन, ख मेडिकल, ग मेडिका, घ पानासिया। यसको सही उत्तर के होला त साथीहरू? यहाँहरूले गेस गर्नुहोला। हो, यसको सही उत्तर रहेको छ अप्सन घ पानासिया। अबको प्रश्न, प्रश्न नम्बर 48 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेर यहाँ दिएको छ। अनि विकल्पहरू पनि छन् र यहाँ श्रेणी दिएको छ। श्रेणीमा A Z Y, B X W, C V U, D S T, E अनि what what भनेको छ। र यसका अप्सनहरू रहेका छन् क एस टी, ख आरक्यू, ग क्युआर, घ एस आरएस। र यसको सही उत्तर साथीहरू यहाँहरूले गेस गर्नुहोला। यी पछि what what ठाउँमा हामीले पुरा गर्नुपर्ने हुन्छ। के हुन्छ होला त साथीहरू यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन ग क्युआर, क्युआर रहेको छ साथीहरू। कसरी भन्दा मैले यहाँहरूलाई आइडिया लगाइदिन गइरहेकी छु। यहाँ सुरुको श्रेणीमा हेरौँ ए जेड वाई छ है त। सुरुमा हामी सुरुबाट एबिसिडी हुन्छ भने अन्त्यबाट जेड हुन्छ है, जेड हुँदै आउँछ। र यहाँ सुरुमा एलाई यहीँ राखौँ अनि एक्स के अरे वाइ जेड लास्टतिरबाट वाइ जेड ए आएको छ। त्यस्तै गरी बी छ अनि डब्लु एक्स, डब्लु एक्स बी है, वाइ जेड वाइ पछि यता डब्लु एक्स आउँछ, वाइ जेड पछि डब्लु एक्स अनि बी छँदैछ। अनि युभी डब्लु पछि के आउँछ, डब्लु पछि यु आउँछ, युभी अनि सी, सीको पालो आएको छ एबिसी अगाडिबाट युभी अनि सी आएको छ। त्यस्तै गरेर भी यु पछि एसटी हुन्थ्यो है, एसटी लास्टबाट एसटी अनि डी को पालो आएको छ, डी एसटी। अब यहाँ यता एबिसिडीबाट ई आएको छ, ई को पालो आएको छ भने यता वाटतिरबाट हामीले एसटी आइसकेको छ भने क्युआर, क्युआर पछि एसटी आउँथ्यो है त। अनि यो त्यसपछि ई पछिको वाटमा QR हुन्छ। QR E S T D U V C W X B Y Z A, यसरी श्रेणी पुरा गरेको छ है त साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। र यहाँ जोडी यहाँ जोडी व्हाट छ, यो व्हाट भएको ठाउँमा हामीले पुरा गर्नुपर्ने हुन्छ। यसको सही उत्तर अथवा यो व्हाट भएको ठाउँमा कति होला त साथीहरू, हामी यहाँ गेस गरौँ। 371 371 is to 150 छ अनि त्यस्तै गरेर 468 is to what छ। यो व्हाटको ठाउँमा के हुन्छ त साथीहरू, यहाँहरूले गेस गर्नुहोला। यो व्हाटको ठाउँमा अप्सन क 247 हुन्छ। कसरी हुन्छ भने साथीहरू, हामी यहाँ सुरुमा हेरौँ। सुरुमा 371 is to 150 दिएको छ। अब यहाँ हामीले एउटा सूत्र लगाउनु पर्छ। सुरुमा हामीले -2 अनि त्यसपछि पनि -2 अनि -1 गर्नुपर्छ है। 3मा -2 गर्दा यतापट्टि is to 1 छ नि, 105 150। त्यस्तै गरेर यता 3 माइनस 2 गर्दा 1 आयो अनि 7 माइनस 2 गर्दा 5 आयो, 5 छ। त्यस्तै गरी अब -1 गर्ने हो, 1 माइनस 1 गर्दा 0। यहाँहरूलाई मैले फेरि एकचोटि दोहोऱ्याउँछु। सुरुको जोडीलाई हेर्नुहोला। यहाँ के गरिएको छ भन्दा -2 -2 -1 गरिएको छ है। ल, 3 माइनस 2 is equal to 1, यता is to पछि 1 आएको छ। 7 माइनस 2 5 छ अनि 1 माइनस 1 0 छँदैछ। त्यस्तै गरेर अब हामीले 4 माइनस 2 2 छ, यहाँ अप्सन क को सुरुमा 2 छ। अब 6 माइनस 2 4 हुन्छ है त, 4 यहाँ छ अप्सन कमा। अनि फेरि 8 माइनस के गर्ने हो लास्टमा, 8 माइनस 1, 8 माइनस 1 गर्दा 7 छ है त अप्सन क को लास्टमा। यसरी यो श्रेणी हामीले पुरा गर्यौँ। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ, रोग इष्ट औषधि हुन्छ भने, रोगको औषधि हुन्छ भने अनिकालको ठाउँमा व्हाट भनेर दिएको छ। यहाँ अप्सनहरू दिएको छ बादल, कमा बादल, खमा वर्षा, ग खडेरी, घ नदी। यसको सही उत्तर के होला त साथीहरू, यहाँहरूले गेस गर्नुहोला। हो, यसको सही उत्तर रहेको छ अप्सन ख वर्षा है। अनिकाल पछि हामीले व्हाटको ठाउँमा के लेख्नुपर्ने हुन्छ, वर्षा लेख्नुपर्छ, किनभने यहाँ रोग is to औषधि छ है। यसको के सूत्र लगाएको छ भने दोस्रोले पहिलोबाट छुटकारा दिलाउँछ। कसरी छुटकारा दिलाउँछ भने दोस्रोले भनेको यहाँ रोग औषधि, औषधि दोस्रोमा छ, औषधिले रोगको छुटकारा दिन्छ भने वर्षाले के को छुटकारा दिन्छ, अनिकालको छुटकारा दिन्छ है त साथीहरू। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ख वर्षा। साथीहरू, यहाँहरूले यतिन्जेलसम्म अथवा भिडियोको अन्त्यसम्म सक्रिय सहभागिता जनाई सहयोग गर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोमा लाइक गर्न, जस्ताको तस्तै कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को भिडियो अथवा अर्को सेट लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।